शोभायात्रा निकालिरहेको छ। सम्पूर्ण मेरो भक्तजनहरूलाई
उपस्थित रहेको छ। आज यहाँनिर यस शोभायात्रामा उहाँहरूको उपस्थिति देखिएको छ।
है। अब सधैँ गरम एकदमै घाम लाग्ने, भगवान् बुद्धको आशीर्वादले गर्दा पनि होला एकदमै आजको दिन एकदमै शान्त, सबै राम्रोसँगले हिँड्न पायो है, राम्रोसँगले गर्नु पायो। र अब अझै पनि अब छ बाँकी अझै, अब र पनि अब आज एकदमै दिन राम्रो भयो र शोभायात्रा पनि एकदमै सफल बनेको छ है, राम्रो भयो।
धन्यवाद हजुरलाई।
हुन्छ।
र बुद्ध जयन्तीको अवसरमा हामी एक यहाँ पुरा सधैँ चाहिँ प्रत्येक वर्ष चाहिँ यसपालि हामी हिलकाट रोडको परिक्रमा गराएर अब फर्किँदैछौँ। बुद्ध पूर्णिमाको यो हाम्रो वैशाखी पूर्णिमाको
र आज जुन प्रकारले कहाँ कहाँ भ्रमण गर्नुभयो त?
होइन, वैशाखी पूर्णिमाको हामी बौद्धहरूकोमा एउटा विशेष यसको भूमिका छ। कारण यही दिन बुद्धले जन्मग्रहण पनि गरेको थियो, उहाँको मृत्यु पनि भयो, साथै उहाँले आफ्नो ज्ञान पनि प्राप्त गर्नुभएको हो। त्यही कारण अब 12वटा पूर्णिमामा आजको पूर्णिमा सर्वश्रेष्ठ हो। हामीले त्यही पूर्णिमाको पालन गर्दै आजको हामी एउटा शोभायात्रा गऱ्यौँ, जसमा हामीले शान्ति होस्, सबैको समृद्धि होस्, सबैमा समानता होस्, यो कुरोलाई हामी विशेष बल दिएर त्यो शोभायात्रा गऱ्यौँ। अब आइपुग्यौँ एकता घुमेर हिलकाट रोडदेखि यहाँ बिहान 9:45 बजी गएर अब 11 11:30 बजी आइपुग्यौँ। र आशा गर्छु यस बुद्ध पूर्णिमाको अवसरमा हाम्रो सम्पूर्ण जनमानस शान्तिले वर्ष पाउँ, अर्को साल सबैको समृद्धि होस्, सबै सुख शान्तिले बसोस् भन्ने सबैलाई मेरो विशेष गरेर सबैलाई यो मेरो विचार पोख्न चाहन्छु।
धन्यवाद हजुरलाई।
हाम्रो बुद्ध जयन्तीको उपलक्ष्यमा 2569वा जयन्तीको उपलक्ष्यमा सम्पूर्णलाई मेरो विश्वभरिको छरेर भाषाभाषीलाई बुद्ध जयन्तीको उपलक्ष्यमा म सिलगढी बुद्धिस्ट एसोसिएसनको भाइस प्रेसिडेन्टको तर्फबाट अनि भानुभक्त समितिको सचिवको नाताले सबैलाई हार्दिक हार्दिक शुभेच्छा शुभकामना दिन चाहन्छु। आज सिलगढी बुद्धिस्ट एसोसिएसनको तर्फबाट बिहान 9:30मा प्रोसेसन सुरु भयो हाम्रो गुरुङ बस्ती गुम्बाबाट। यो प्रोसेसन 9:30 बजी सुरु भएर हाम्रो मानन्द ब्रिज हुँदै मेघे सिनेमा हुँदै हुँदै अनि हाम्रो चेबुक रोड हुँदै भेनस मोड भएर फेरि हेरिटेज होटल जङ्सन हुँदै यो अहिले निबी चर्च रोड नगर तपाईँले भर्खर देख्नुभयो, अहिले कभर गर्नुभयो तपाईँले होइन। आज यहाँ प्रोसेसन निक्ल्यो र भानुभक्त समितिबाट नि प्रत्येक वर्ष लगातार धेरै वर्ष भइसक्यो उहाँ भानुभक्त समितिले नि हाम्रो भानुभक्त समितिको कर्म सदस्यहरू सबैले प्रत्येक वर्ष उहाँहरूलाई हाम्रो शोभायात्राको भक्तजनहरूलाई रेलीको सबैजना पुस्तक बोकेर हिँड्ने लामालाहरू भयो, हाम्रो आनिलाहरू भयो, हाम्रो भक्तजनहरूलाई सबैलाई लस्सी, लड्डु अनि सर्बतहरूको सेवा दिइरहेको छ हाम्रो भक्तजनहरूले। यो भानुभक्त समितिले प्रत्येक वर्ष गरिरहेको छ, यस वर्ष पनि गर्यो, मलाई खुसी लाग्यो। हाम्रो आज बुद्ध पूर्णिमा हो, आजको दिन एकदम राम्रो दिन हो। आजको दिन दान दक्षिणा, कसैलाई दान दक्षिणा दियो भने चाहिँ एकदम पुण्य हो।
आजको दिन चाहिँ वैशाख पूर्णिमा भन्छ यसलाई। आज हाम्रो वैशाख पूर्णिमा। आजको दिन चाहिँ भयङ्कर राम्रो दिन हो। आजको दिन दान दक्षिणा गर्नु अरे है, सबैलाई गरिब दुःखीलाई खाना खुवाउनु, गरिबहरूलाई दान गर्नु आज एकदम पुण्य। आजको दिन जति जति दान गरे त्यति नै पुण्य पाउँछ भन्छ भगवान् बुद्धले। भगवान् बुद्धको उपदेश हो हाम्रो भगवान् बुद्धको। उहाँको उपदेश त तपाईँले भनिरहनु पर्दैन, सब तपाईँलाई थाहा भएको कुरो हो हाम्रो भगवान् बुद्धको उपदेश। र आज यहाँ वीर जवानबाट हामीले आज हाम्रो सेवा दलहरूले सेवा दिँदाखेरि उहाँहरू खुसी भइरहेको छ। अब यो प्रोसेसन गुरुङ बस्ती गुम्बामा गयो। आएर गुरुङ बस्ती गुम्बामा अहिले 12:30 बजी वाङ छ, जसमा घेसाला रिम्पोछेहरू आउनु भएको छ। उहाँको बाहुलीबाट वाङ गरिन्छ। सबसे ठुलो आज वाङ थाप्नु नै आज ठुलो कुरो। आजको दिन हुनु त वाङ सधैँ थाप्छ, तर आजको दिन वाङ थाप्नु भयङ्कर ठुलो कुरो हो। वाङ थापेर आज बुद्ध हाम्रो गुम्बा एसोसिएसनको तर्फबाट भोजनको प्रसादको वितरण गरिन्छ, खिचडीहरू है, सब्जीहरूको वितरण गरिन्छ सबै भक्तजनहरूलाई, अनि प्रसाद पनि वितरण गरिन्छ। र सम्पूर्ण म भगवान् बुद्धको 2569को उपलक्ष्यमा सिलगढी बुद्धिस्ट एसोसिएसनको तर्फबाट सबैलाई मुरी मुरी धन्यवाद, शुभेच्छा, शुभकामना टक्राउन चाहन्छु।
तपाईँ हेर्नुहुँदैछ SG news.